सबलाई जय मसीह, साथै नमस्कार। यहाँहरू सबैलाई आज म तपाईहरुको बीचमा जीवित परमेश्वरको वचनबाट केही कुराहरू भन्न गइराखेको छु र हजुरहरूको बीचमा पस्कन गइराखेको छु र तपाईहरुले यी कुराहरू राम्रोसँग सुन्न सक्नुहुन्छ। म कुनै विज्ञ र कुनै एकदमै बुद्धिजीवी र पोख्त व्यक्ति भएर तपाईहरुको बीचमा बोलिराखेको छैन, तर मैले जे जानेको छु र मैले जे प्रकाश पाएको छु र जे मैले प्रकट परमेश्वरबाट पाएको छु ती कुराहरू तपाईहरुको बीचमा बाँड्न गइराखेको छु। आज संसारमा धेरै मानिसहरूले परमेश्वरको वचन विपरीत बोलेको मैले थाहा गरेको छु र यहाँहरूले पनि धेरै थाहा गर्नुभएको छ। कारण चाहिँ यो छ कि जब विभिन्न कष्ट र पीडा, आपद, विपद आइपर्छ तब मानिसहरूले परमेश्वरप्रति नकारात्मक धारणा बदल्छ र परमेश्वरलाई दोष दिन थाल्छ। त्यस्तै कुराबाट हामीले बाइबल धर्मशास्त्रमा पनि एक महान धार्मिक व्यक्तिको जीवनमा पनि ती कुराहरू प्राप्त गरेको हामी भेटाउँछौँ। उसलाई परमेश्वरले भन्नुहुन्छ सबैभन्दा निर्दोष र धर्मी व्यक्ति, तर ती निर्दोष र धर्मी व्यक्तिको जीवनमा पनि त्यस्तो किसिमको गुनासो र त्यस्तो किसिमको उसको जीवनमा चाहिँ ती परमेश्वरप्रति गरेको प्रतिवादको कुराहरू हामी पाउँदछौँ। हाम्रो जीवनमा पनि धेरै यस्तै प्रतिवादका कुराहरू आउँछ। कहिले परमेश्वरलाई त कहिले आफ्नो देशको शासकहरूलाई, कहिले त समाजलाई त कहिले घरको परिवारलाई, कहिले घरमा रहेको सङ्गी साथीलाई त कहिले छोराछोरीलाई। धेरै प्रकारको प्रतिवादका कुराहरू हामीसँग छ। तर मैले तपाईहरुको बीचमा यी कुराहरू भन्दै गर्दाखेरि चाहिँ आज आत्मिकी र शारीरिक दुवैको प्रतिवादको बीचमा म तपाईहरुलाई बताउन गइराखेको छु। यो धर्मशास्त्रमा हामी स्पष्ट रूपमा पाउँदछौँ। धेरै मानिसहरूले भन्छन् परमेश्वरले सृष्टि गरेको थोकहरूलाई नकारात्मक प्रतिवादका कुराहरू गर्छन्, कतिले सकारात्मक प्रतिवादका कुराहरू गर्छन् र कति व्यक्तिहरूले चाहिँ सृष्टिकर्तालाई नै नकारात्मक प्रतिवादका कुराहरू गर्छन्। अनि ती कुरामा चाहिँ परमेश्वरले मानिस एउटा मूर्ख हो, मानिस एउटा माटोको कण हो, मानिस एउटा माटोको धुलोबाट बनिएको हो र धुलो सरी नै हो र मानिसमा त्यस्तो कुनै शक्ति र त्यस्तो कुनै प्रकाश, त्यस्तो कुनै सामर्थ्य र त्यस्तो कुनै ज्ञान र बुद्धिका कुराहरू हुँदैन भन्ने कुरा परमेश्वरलाई स्पष्ट थाहा छ। र जतिपय मानिसले जे गर्छ ती सबै कुरा चाहिँ परमेश्वरबाट आउँदछ र परमेश्वरले नअराएसम्म कसैले पनि ती कामहरू गर्न सक्दैन। यो वास्तविक नै हो। तर आज मानिसहरूले प्राय जस्तो फन्नाले गर्यो, त्यसकाले गर्यो, यसले गर्यो, उसले गर्यो भन्ने कुराको प्रमाणित गर्छौँ। हो, मानिसले गरेको हो, तर मानिसले गरिएको कुराहरूमा परमेश्वर के भन्नुहुन्छ, हैन? मानिसले कस्तो प्रकारले गर्न सक्छ? जबसम्म परमेश्वरले गर्नुहुन्न तबसम्म मानिसले केही पनि गर्न सक्दैन। यो 100% हो। मानिसमा विवेक छ, मगज छ, मानिसमा हृदय छ, हैन, मस्तिष्क छ। तर परमेश्वरले ती कुरामा भर्नु भएन भने मानिसले कुनै पनि असल कार्यहरू गर्न सक्दैन। मानिसलाई सबैभन्दा चेतनशील प्राणीमा सृष्टि गर्नुभयो, तर त्यही चेतनशील प्राणीले मानिस अब्द शब्द र अपरिभाषित कुराहरू गर्छन्। किन भन्दाखेरि मानिस निश्चय मूर्खता हो। हामी मूर्ख मानिसलाई परमेश्वरले पूर्ण रूपमा नम्रता बनाउनुहुन्छ। हामी मानिस जातिलाई पूर्ण रूपमा परमेश्वरले नम्र पार्नुहुन्छ, तर मानिसले कहिले पनि मूर्ख मानिसलाई नम्रता बनाउन सक्दैन। जबसम्म परमेश्वरको आत्माले उसको जीवनमा काम गर्दैन तबसम्म कुनै पनि मूर्ख मानिस नम्र हुँदैन। यो वास्तविकता हो। अब हामी विषयवस्तुतिर जाउँ। आज म तपाईहरुको बीचमा परमेश्वरको महान ज्ञान र बुद्धि र शक्तिलाई कसले जान्न सक्छ र, फेरि पनि म तपाईहरुको बीचमा भन्न चाहन्छु, आजको विषय परमेश्वरको महान ज्ञान र बुद्धि र शक्तिलाई कसले जान्न सक्छ र। अब म तपाईहरुको बीचमा परिचय पढ्न चाहन्छु। परमेश्वरले हामी मानिसलाई सचेत र सच्याउनलाई अयुबलाई जस्तै आँधीबेहरीबाट बोल्नुहुन्छ, जसको कारण मानिसहरूको कुनै प्रत्युत्तर हुँदैन, नत्र भने हामी मानिस जाति घमण्डले फुलेर नष्ट हुने थियौँ। यसैले हामी मानिस जातिको मूर्खतालाई सुधार गरिरहनुहुन्छ, मूर्ख हुनबाट बचाउनुहुन्छ, हैन। मैले थोरै परिचयबाट पढेँ। अब यहाँनिर भनेको छ हामी मानिस जातिलाई मूर्खबाट परिवर्तन गराउनुहुन्छ र मूर्ख हुनबाट तपाईँ र मलाई बचाउनुहुन्छ, हैन। बाइबल धर्मशास्त्रमा यसो लेखिएको छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। हो, त्यो ज्ञान जबसम्म परमेश्वर पिताबाट आउँदैन तबसम्म मानिस जाति ज्ञानी हुँदैन। यो ग्यारेन्टी हो। अयुब 38:2 भनेको छ, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्दछ? मैले भनेको कुरा तपाईले कसरी बुझ्दै हुनुहुन्छ? अयुब 38:2 पदले के भन्छ भन्दाखेरि, अयुब पुस्तकको 2 पदले के भन्दछ भन्दाखेरि, यो को हो, हैन, यो को हो मेरो सल्लाहलाई धमिल्याउन खोज्दैछ रे। हामीले कतिपल्ट यसो नगर्नुहोस् है, यस्तो गर्दा चाहिँ यस्तो हुन्छ भनेर भन्यो भने आजको के अरे हिजोको फुल आजको चल्ला भन्छ, अनि हिजो नाकमा सिगान बोकेर हिँडेको आज मलाई नै सिकाउँछ, हैन। हामीले त 5-6वटा भोटो च्यातिसकेका छौँ भन्छ, हैन। अनि यतिवटा भोटो चाहिँ फटाइसकेका छौँ। भोटो फटाएर केही फरक परेन, त्यो भोटो त तपाईँको हजारौँ मानिसहरूले फटाउँछन्, च्यात्छन्, थोत्रो बनाउँछन्। हेर्नुहोस्, आज तपाईँले नयाँ किन्नुहुन्छ, एक महिना पछाडि त्यो कपडा हेर्नुहोस्, त्यो तपाईँको केही न केही दाग भेटाउनुहुन्छ, त्यो मैलो भइहाल्छ र त्यो खराब भइहाल्छ। तर तपाईँको हृदय छ नि, हृदयमा चाहिँ जब त्यो खराब भइसकेपछि धुनलाई तपाईँ चाहनुहुन्छ, कहिले धुन सक्नुहुन्न। जबसम्म परमेश्वरको आत्माले तपाईँको हृदयलाई धुँदैन नि, तबसम्म तपाईँको हृदय कहिले सफा हुँदैन। तपाईँको भोटो च्यातिन्छ, फाटिन्छ, सिलाउनुहुन्छ, सफा गर्नुहुन्छ, लगाउनुहुन्छ, तर तपाईँको हृदयको भोटो चाहिँ च्याट्यो भने अथवा फाट्यो भने कसरी सिलाउनुहुन्छ, कसरी धुनुहुन्छ?
संसारमा कुन चाहिँ कमी के अरे कुन चाहिँ तपाईँको केमिकल होला तपाईँको हृदयको भोटोलाई चाहिँ राम्रोसँग धुन सक्छ? अनि त्यो एउटै केमिकल छ जुन केमिकलले चाहिँ तपाईँको हृदयको भोटोलाई सफा गर्न सक्छ। जतिसुकै टुक्रा टुक्रा भएर त्यो फाटे तापनि, च्याटे तापनि, टुक्रिए तापनि तर केही फरक परेन। त्यसमा जोड्ने काम परमेश्वरको वचन हो र परमेश्वरले तपाईँको हृदयलाई जोड्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी मानिस को हौँ र, हैन? उहाँको सल्लाहलाई, उहाँको परामर्शलाई धमिल्याउने, हैन? आज कतिपल्ट हामीले एकअर्काको सल्लाहलाई, परामर्शलाई नाक के अरे मुख हुँदा हुँदा नाकले पिउने भन्ने कामहरू पनि धेरै सुन्छौँ, हैन? हाम्रो क्रिस्चियन समाजमा पनि त्यही सुन्छौँ, मण्डली परिवारमा त्यही सुन्छौँ, हैन? नाक के अरे मुख हुँदा हुँदा नाकले पानी पिउन मिल्छ, मुख हुँदा हुँदा नाकले खान मिल्छ भनेर हामीले धेरै कुराहरू सुन्छौँ। तर होइन, बाइबल धर्मशास्त्रमा यस्तो भनिएको छ, हरेकको परामर्श लिनु रे, हरेकको परामर्शलाई सुन्नु रे। अनि त्यहाँ अयुबलाई पनि धेरै मानिसहरूले सल्लाह र परामर्श दिन आउँदा उनीहरूको कहिले पनि परामर्श र सल्लाहलाई सुन्दैन। त्यस कारणले परमेश्वरले अयुबलाई चेतावनी दिनुहुन्छ, किनभने अयुबले मूर्ख कुरा गर्दै थियो। तपाईँले पढ्दै जान्नुहुन्छ भने अयुबले धेरै मूर्ख कुरा गरेको छ, परमेश्वरसँग धेरै प्रतिवादका कुराहरू गरेको छ। यसै कारण 38 अध्यायमा आएर परमेश्वरले अयुबलाई भन्नुहुन्छ। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 38:3 भनेको छ, कम्मर कसेर मर्द चाहिँ खडा हो, म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे। हेर्नुहोस्, अब तपाईँ र म खडा हुनुपर्छ। किन? यो अयुबलाई मात्र भनेको होइन, आज विश्वमा रहेका सारा मानिस जातिलाई भनेको हो। विश्वमा रहेका छरिएका परमेश्वरले सृष्टि गर्नुभएको मानिस जातिलाई प्रश्न गर्नुभएको छ, जसले चाहिँ परमेश्वर छैन, जसले चाहिँ परमेश्वरले केही गर्न सक्दैन, जसले चाहिँ परमेश्वरले होइन प्राकृतिक द्वाराबाट चाहिँ सबै कुराहरू उत्पादन भएको भन्ने व्यक्तिहरू, परमेश्वरको सल्लाह र परामर्शलाई बङ्ग्याउने टेढ्याउने व्यक्तिहरू छ नि, त्यो व्यक्तिहरूलाई र जतिपय परमेश्वरको भय र डर मानेर पनि विपरीत ढङ्गले हिँडिराखेका छन्, त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, अब मर्द चाहिँ खडा हो र म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे। आज तपाईँ र मैले कस्तो जवाब दिन सक्छौँ? अनि यहाँनिर भनेको छ 38:4 भनेको छ, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? हैन? परमेश्वरले यति धेरै अयुबलाई प्रश्न गरेको छ। अब तपाईँ पनि विचार गर्नुहोस् न, पृथ्वीको जग कहाँ बसालिएको छ होला? आज धेरै साइन्स विद्वानहरूले भन्छन् अनि यस्तो हो उस्तो हो भन्छ। अब पृथ्वीको जग चाहिँ कहाँ बसालेको छ त्यो पत्ता लगाएको छ त छैन नि, कुनै पनि विद्वानले भनेको छ छैन नि, हैन? यति गहिराई चाहिँ तपाईँको 2000 कति फिट गहिराई चाहिँ तपाईँको अब के अरे आगोको चाहिँ तपाईँको के अरे 10,000 फिट कति आगो चाहिँ आगोको तपाईँको त्यो भुङ्ग्रो चाहिँ बलिराखेको भन्ने कुराहरू पनि धेरै कुराहरू सुन्नाइमा आएको छ, हैन? धेरै कुराहरू सुन्नाइमा आएको छ। तर यही हो भनेर चाहिँ यति नै हो भनेर चाहिँ मलाई ठ्याक्क याद भएन। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पृथ्वीको जग बसाल्दाखेरि चाहिँ मानिस कहाँ थियो र, हैन? पृथ्वीको जग चाहिँ कसले बसाल्यो त? र पृथ्वीको खम्बा चाहिँ कहाँ छ, हैन? पृथ्वीको जग बसाल्ने त्यो अदाउने त्यो ढुङ्गाको त्यो ऊ चाहिँ कहाँ छ होला, हैन? यहाँ अयुबको पुस्तक तपाईँले पढ्दै गयो भने त्यहाँ भनेको छ, हैन, स्पष्ट रूपमा। अनि यहाँनिर भनेको छ, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? 5मा भनेको छ, 38:5 त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने कसले त्यसमा नापको डोरी टाँग्यो? आज घर बनाउँछन् नि, घर बनाउँदाखेरि डोरी टाँग्छन्, हैन? अहिले त क्यामेराले दूरबिनले हेरेर तपाईँको इन्जिनियरहरूले राम्रोसँग नाप गर्छन्, तर सबै राम्रो त हुँदैनन्, होइन? सिधा बाटो हुने ठाउँमा पनि काल्टाङ कुल्टुङ पारेर, होइन, दायाँ बायाँ चढाएर विभिन्न कार्यहरू गर्छन्। जानेर गरेका हो कि नजानेर गरेका हो, तर इन्जिनियर भनेर हामी निश्चित रूपमा उहाँहरूलाई थोक्का भन्छौँ, इन्जिनियर हो भनेर। तर उहाँहरूको वास्तविकता इन्जिनियरका कामहरू हेर्दाखेरि त्यो सिद्ध बाटो कहिले हुँदैन, होइन? सिद्ध बाटो बनाउने हो भने तपाईँको 1 घन्टा लाग्ने ठाउँमा तपाईँको 15 मिनटमा चाहिँ पार गर्न सकिन्छ, होइन? अनि त्यस्तो प्रकारको चाहिँ बाटोहरू बन्न सकिन्छ जो इन्जिनियर, सिद्ध इन्जिनियर काम गर्ने व्यक्तिहरूले। तर आज मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ यहाँनिर नापको दूरी, होइन, इन्जिनियरको कुरा छैन, यहाँ कुनै मिस्त्रीको कुरा छैन, कुनै डकर्मीको कुरा, सिकर्मीको कुरा छैन, तर परमेश्वर आफै हुनुहुन्छ पृथ्वीको जगको पूर्ण रूपमा नापको दूरी टाग्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो पृथ्वीको दूरी कति लामो छ भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्र थाहा छ। आज कुनै पनि मानिसलाई थाहा छैन पृथ्वीको जग कति छ भनेर। आज हामीले गोल आकारमा छ भनेर एउटा साइन्स विद्वानले भनेको कुरालाई चाहिँ तपाईँको पृथ्वीको आकार बनाएर विश्व अल भनेर चाहिँ यसरी एउटा भूमण्डल गरेको जस्तो चाहिँ तपाईँको एउटा पृथ्वी बनाएको चित्र हामी देख्छौँ। तर वास्तवमा यहाँनिर भनेको छ, अनि पृथ्वी त्यो नापको डोरी टाग्यो, होइन? कसले त्यसमा नापको डोरी ताग्यो? कुन चाहिँ व्यक्तिले नापको डोरी ताग्यो होला? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाएको छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? ल हेर्नुहोस् त, आज घर बनाउँदाखेरि इट्टाको जग बसाल्छन्, ढुङ्गाको जग बसाल्छन्, होइन? अनि त्यहाँ धेरै खाडल खनेर चाहिँ जग बसालिएको हुन्छ। अब पृथ्वीको जग चाहिँ कहाँ बसालिएको छ? पृथ्वीको जग बसाल्दाखेरि त्यो ढुङ्गा, होइन, कहाँ बसालिएको छ त, कहाँ राखिएको छ? तपाईँ हामीले यो कुराहरू मनन गरौँ त। अनि आज मानिसहरूले फोकटमा, होइन, परमेश्वर यस्तो हो, उस्तो हो, यो झुटो हो, त्यो यस्तो हो भनेर हामी भन्छौँ, होइन? जब बाढी पहिरो आउँछौँ परमेश्वरलाई सराप्छौँ, जब हामी त्यो आपद विपदमा पर्छौँ परमेश्वरलाई हकार्छौँ, परमेश्वरलाई नकारात्मक सोच्छौँ। अनि अयुबले पनि त्यही गरेको, होइन? हाम्रो जीवनमा त्यस्तै प्रकारको अयुबको जस्तै दुःख त आउँदैन, र पनि हामीलाई हल्का फल्का दुःख आउँदा पनि ए म त यस्तो हो उस्तो हो, मेरो परमेश्वरले हेरेन, मेरो परमेश्वरले यस्तो गर्यो, मेरो परमेश्वरले उस्तो गर्यो भनेर दुनियाँ दिवाना फुकेर हिँड्छौँ। तर परमेश्वरको वचनले भने जस्तै तपाईँ र म चाहिँ कदापि बुद्धिमानी छैनौँ, मूर्ख मानिसहरू हौँ। परमेश्वरले भने जस्तै तपाईँ र म चाहिँ अज्ञानी मानिसहरू हौँ। यसै कारणले अज्ञानी मानिसले ज्ञानीको खोजी गर्नुपर्छ कि पर्दैन? अनि आज हामी ज्ञानीको खोजी गर्न सक्दैनौँ र चाहँदैनौँ पनि। अनि ज्योतिको कुराहरू हेर्न मन पर्दैन, हामी जहिले पनि अँध्यारोको कुराहरू मनपर्छ, अँध्यारो कुरालाई चाहिँ खोज्न चाहन्छौँ। अनि यहाँनिर भनेको छ, अनि यहाँनिर 8 पदमा के भनेको छ भन्दाखेरि 38 को 8 पदमा, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? अब तपाईँ विचार गर्नुहोस् त, यस हिसाबले परमेश्वरले पृथ्वीलाई समुद्रमाथि बसाल्नु भएको छ र पृथ्वी समुद्र पृथ्वीबाट बाहिर निस्किएको छ, जुन अहिले हामी समुद्र भन्छौँ, हैन? अब पृथ्वी मुनि रहेको समुद्र चाहिँ कहाँ छ त, हैन? अनि यो कसले बुझ्न सक्छ? त्यसै कारणले गर्दाखेरि हामी मानिस मूर्ख छौँ, हामी मानिस निर्बुद्धि छौँ, तर निर्बुद्धि र मूर्ख मानिसलाई नै परमेश्वरले चुन्नु भएको हो। परमेश्वरले भन्नुहुन्छ बुद्धिमानीहरूलाई निर्बुद्धि तुल्याउन र बुद्धिमानीहरूलाई निर्बुद्धि मूर्ख तुल्याउन मैले मूर्ख कुराहरूलाई चुनेको छु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। त्यसै कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरले भन्नुभएको छ, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? कुन चाहिँ राजा महाराजा छ होला? आज नेपालमा धेरै दुई दिन पानी पर्दाखेरि नेपालमा हैन 3 दिन समथिङ 3 दिन भनौँ, अनि पानी पर्दाखेरि नेपालमा धेरै ध्वस्त क्षति भयो हैन, भौतिक क्षति, शारीरिक क्षेत्र क्षतिका कुराहरू हैन। अब 100 कति 12 जना हो कि कतिजना अब मृत्युमा परे भनेर समाचारमा हामीले सुनेका छौँ हैन। धेरै घरविहीन भएको, धेरै धनजन क्षति भएको हामी पाउँदछौँ। किन भयो, कसरी भयो? आज साँचो परमेश्वरलाई महिमा नदिँदाखेरि, साँचो परमेश्वरको आवाजलाई नसुन्दाखेरि, साँचो परमेश्वरको महिमा नगर्दाखेरि हाम्रो जीवनमा हुने घटनाहरू यस्तै हुन्। हामीले परमेश्वरलाई सराप्ने होइन, तर परमेश्वरतर्फ चाहिँ हामी फर्किने व्यक्ति बन्नुपर्छ। परमेश्वरतर्फ चाहिँ हामी नजिक भएर चाहिँ हामी परमेश्वरको आराधना गर्ने व्यक्ति हुनुपर्छ र परमेश्वरलाई प्रसन्न तुल्याउने व्यक्ति बन्नुपर्छ। परमेश्वरको विपरीत चल्नु हुँदैन। जब अयुबले त्यो दुःखको बेलामा परमेश्वरसँग प्रतिवादका कुराहरू गरे अनि परमेश्वरले उसलाई प्रश्न गर्न थाल्नुभयो र परमेश्वरले धेरै प्रश्न गर्दाखेरि एउटै पनि जवाब दिन सक्दैन। तपाईँले यहाँनिर पाउनुहुन्छ परमेश्वरलाई अयुबले के भन्छ। अनि यहाँनिर परमेश्वरले 40 अध्यायमा भन्नुभएको छ 2 मा, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र? उहाँलाई सच्याउन सक्छ र? परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। अब 3 पददेखि अब अयुबले भन्छ, तब अयुबले परमप्रभुलाई यसो भनेर जवाब दिए, म जाबोले तपाईँलाई के जवाब दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहालेँ तर मसँग जवाब छैन। मैले दुईपल्ट बोले तर अब अरू बोल्ने छैन। हेर्नुहोस् त, अनि 3, 4, 5 मा अयुबले परमेश्वरलाई भनेका छन्, मैले बोले एकपल्ट, मसँग जवाब छैन। मैले दोस्रोचोटि बोले, अब म फेरि बोल्ने छैन, हैन? अब म फेरि बोल्ने छैन, अरू बोल्ने पनि छैन, हैन? किन त अयुब अब ऊ उसमा परे त, हैन? किन अयुब चाहिँ तपाईको शर्ममा परे? किन अयुब चाहिँ परमेश्वरको अघि झुके त? उसले त ठुलो ठुला कुरा गर्दै थियो नि। तर जब अयुबलाई परमेश्वरले प्रश्नहरू गर्न थाल्नुभयो तब अयुबको केही प्रत्युत्तर आउँदैन। अनि तपाईँको मेरो जीवनमा पनि त्यही छ। हामीसँग केही प्रत्युत्तर छैन, तर पनि हामीले ठुलो ठुलो परमेश्वरलाई प्रश्नहरू गर्छौँ, ठुलो ठुलो परमेश्वरलाई आरोपहरू दिन्छौँ, ठुलो ठुलो परमेश्वरसँग चाहिँ हामीले वाद विवाद तर्क वितर्क गर्छौँ परमेश्वरसँग क्या। तर परमेश्वरसँग वाद विवाद र तर्क वितर्क होइन, तर परमेश्वरसँग चाहिँ नम्र भएर जब प्रार्थना गर्छौँ नि, हाम्रो देशलाई चाहिँ परमेश्वरले निको पार्नुहुन्छ। दोस्रो इतिहास अनि 7:14 त्यही भन्छ, हैन? त्यसै कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरसँग नजिक हुनुपर्छ। अनि यहाँनिर भन्नुहुन्छ, अनि 38:9 भन्छ, अनि जब मैले त्यसलाई बादलको कम्बलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे। हेर्नुहोस् त, आज तपाईँले आकाश हेर्नुहुन्छ भने निलो कुरा देख्नुहुन्छ, होइन? निलो आकाश भनेर सबैलाई थाहा छँदैछ, होइन? ताराहरू राति निलो आकाश भयो भने राति ताराहरू चाहिँ मजाले चम्केको हामी देख्छौँ। यदि आकाशमा चाहिँ कालो बादल भयो भने त्यसलाई के त्यो ताराहरू हामीले देख्न सक्छौँ? के त्यो निलो आकाश चाहिँ देख्न सक्छौँ? हेर्नुहोस् त, परमेश्वरको वचनले भन्छ कुहिरोले, हेर्नुहोस् त, कुहिरोले पनि माथि आकाशलाई बादललाई चाहिँ ढाकेको हुन्छ। किन होला त? कसरी ढाक्यो होला त? अनि यहाँनिर भनेको छ कम्बलले, हेर्नुहोस् त, कम्बलले स्पष्ट भनेको छ, कम्बलले ढाकेको र बाक्लो कुहिरोले त्यसलाई लपेटेको छु। बादलको कम्बलले भनेको छ, बादलको कम्बलले भनेको माथि आकाशमा बादल लागेको हुन्छ नि, तपाईँलाई र मलाई थाहा छ नि, हैन? अनि त्यो माथि फेरि अब त्यही माथि फेरि अर्को के हुन्छ, कुहिरो लागेको हुन्छ, हैन? तुवालो भन्छ, कुहिरो भन्छ हामीले, हैन? धेरै कुराहरू। अनि यहाँनिर स्पष्ट रूपमा भनेको छ त्यसलाई लपेटे, हैन। अनि 10मा भनेको छ त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराएँ। हेर्नुहोस् त, अनि त्यसलाई ठिक ठाउँमा सिमाना ठहराउने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। हेर्नुहोस् त, कसैले त्यहाँ ठहराएको छैन, कुनै साइन्स विद्वानले, कुनै पनि डक्टरले, कुनै पनि एजुकेसन त्यो धेरै पढ्ने शास्त्रीहरूले भनेको छैन। यहाँनिर येशू परमेश्वर पिताले नै यहाँनिर भन्नुभएको छ कि प्रभु येशू ख्रीष्टले नै भन्नुभएको छ कि अनि पूर्ण रूपमा त्यसको सिमाना चाहिँ मैले नै तोकेको छु रे। हेर्नुहोस् त, जब मैले त्यसका सिमाना ठहराएँ। 11मा भनेको छ र मैले भने यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्, तेरा शक्तिशाली छालहरू यही नै रोकिनु पर्छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि परमेश्वरको वचनले, परमप्रभु परमेश्वरले के भन्नुभएको छ समुद्रलाई, अब तेरो शक्तिशाली छालहरू चाहिँ यहीँ रोकिनुपर्छ। त्यहाँ पढ्दै जानुभयो भने, त्यहाँ पढ्नुहुन्छ भने त्यहाँ बालुवाको किनारहरू चाहिँ थुप्रोहरू चाहिँ धेरै हुन्छ, तर त्यो बालुवाको किनारलाई पनि उसले बगाउन सक्दैन। यो परमेश्वरको शक्ति हो। तपाईँको काठमाडौँमा हेर्नुहुन्छ, यो भक्तपुरमा मैले धेरै ठाउँहरूमा देखेको छु। अब तपाईँको जहाँ चाहिँ ढुङ्गा र माटो छ त्यहाँ बलियो हुन्छ भन्छ, त्यहीँ चाहिँ तपाईँको धेरै क्षतिग्रस्त भएको हामी देख्छौँ। यहाँनिर तपाईँको धेरै अब तपाईँको बालुवाको खानीहरू छन्, त्यो बालुवाको खानीलाई माटो, त्यो बालुवाको माटोलाई चाहिँ तपाईँको कुनै पनि बगाएको देख्दिनँ। हेर्नुहोस्, मैले यहाँनिर नजिकै, म बसेको भन्दा नजिकै दूरीमा छ त्यो बालुवाको खानी। त्यो बालुवाको खानीमा मैले पनि दुईचोटि बालुवा बोकेको छु। त्यो बालुवा बोकेको ठाउँमा अहिलेसम्म त्यहाँनिर कुनै पनि पानीले बगाएको मैले भेटाएको छैन। त्यहाँनिर खनजोत गरेर त्यहाँ मकै लगाउनुहुन्छ, अनि माथि डाँडा छ, त्यो डाँडाबाट कहिले पनि बगेको छैन। किन होला? परमेश्वरले स्पष्ट त्यहाँनिर बाइबलमा लेखिएको छ, हैन? त्यसले कुनै पनि त्यसले के गर्न सक्दैन, त्यसलाई नागेर पनि जान सक्दैन रे। हेर्नुहोस् त, आज माटो धेरै हामी गीत पनि सुन्छौँ नि, माटोको भर ढुङ्गाको भर माटो हुन्छ, माटोको भर ढुङ्गा हुन्छ भनेर एउटा कलाकारले पनि गीत गाएको हामी पाउँछौँ। तर हेर्नुहोस् त, माटो र ढुङ्गा त बग्दो रहेछ त, होइन? चट्टानै चट्टान भएको कुरा पनि बग्दो रहेछ त। अचम्म लाग्छ, होइन? ढुङ्गाको चट्टान भन्छ, होइन, के अरे माटोको चट्टान भन्छ, होइन? ढुङ्गाको चट्टान त अब त्यो माटो र ढुङ्गा भएको ठाउँको कुरा हो, तर माटो नै माटो भएको एकदमै चट्टान, होइन, त्यसलाई चाहिँ कोर्न नसक्ने जस्तो माटो हुन्छ नि, त्यस्तो पनि बगाएको हुन्छ। किन होला? अनि परमेश्वरले जे चाहनुहुन्छ नि त्यो गर्नुहुन्छ, तर परमेश्वरलाई प्रश्न गर्ने तपाईँको र मेरो हक अधिकार छैन। परमेश्वरलाई यही भन्न सक्छौँ, प्रभु तपाईँले हामीलाई चाहिँ यी कुराहरूबाट चाहिँ जोगाउनुहोस्। परमेश्वरले त्यही भन्नुभयो, त्यो कुराबाट जोग्नका लागि चाहिँ हर समयमा जागा रह र प्रार्थना गर। अन्त्यका दिनहरूमा यी कुराहरू घट्नेछन्। आज संसारमा भइराखेको घटनाहरूमा तपाईँ र म डराउनु पर्दैन। परमेश्वरको महिमा ती कुराबाट नै परमेश्वरको महिमा हुँदछ, यो चाहिँ ग्यारेन्टी हो। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले 38:12 हेर्छु भने, तेरो जीवन कालमा के तैँले कहिल्यै बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँमा देखाएको छस्? अनि परमेश्वरको वचनले भन्छ, अनि के तैँले चाहिँ ती कुराहरू चाहिँ अनि गर्न सकेको छस्, प्रभातलाई चाहिँ तैँले ठाउँ देखाउन सकेको छस्। अनि आज तपाईँ र मैले एउटा दिनलाई त आज्ञा गर्न सकेका छैनौँ। हामी त्यहाँ पढ्दै गयो भने तपाईँले पाउनुहुन्छ, रातलाई चाहिँ तपाईँको छोटो हुने र दिनलाई लामो हुने तपाईँ र मैले बनाउन सक्छौँ? कुनै पनि कुराहरू बनाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँको र मेरो बोल्ने आँट नगर्दा हुन्छ, किनभने परमप्रभुले हामीलाई जे भन्नुहुन्छ त्यो गर्न चाहिँ उचित कुराहरू हो। अनि यहाँनिर परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, तैँले कुन कुरा चाहिँ गर्न सक्छस् त? अनि अयुबले भन्छ, म केही पनि गर्न सक्दिनँ। अयुबले भन्छ, म केही पनि बोल्न सक्दिनँ।
अनि हामीसँग बोल्ने केही क्षमता छैन, केही पनि शक्ति छैन भने हामीले परमेश्वरको विरुद्धमा गनगनाउनु र परमेश्वरको विरुद्धमा आरोप लगाउनु, परमेश्वरको विरुद्धमा नकारात्मक कुरा गर्नु, परमेश्वरको विरुद्धमा उठ्नु हाम्रो गलत कुरा होइन र? त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, हामीले न त दिनलाई छोटो बनाउन सक्छौँ, न त रातलाई लामो बनाउन सक्छौँ, न त रातलाई हामीले छोटो बनाउन सक्छौँ, न त दिनलाई लामो बनाउन सक्छौँ, न त घडीको सुईलाई बढाउन सक्छौँ, न त घटाउन सक्छौँ, होइन? घडीको सुई तपाईँ र मैले बनाएको कुरालाई घटाउन र बढाउन सजिलोसँग सक्छौँ, तर परमेश्वरको समयलाई बढाउन र घटाउन कसैले पनि सक्दैन, होइन? त्यसै कारणले गर्दाखेरि हामीले यो कुराहरू बुझ्नुपर्छ। परमेश्वरको वचन अनुसार हामीले जीवन जब जिउन थाल्छौँ तब हाम्रो जीवनमा परमेश्वरले आशिषका ढोकाहरू खोल्नुहुन्छ। अनि जब अयुबले यी कुराहरू सहजै स्वीकार गरे तब उसको जीवनमा 4 गुणा, होइन, उसले चाहिँ आफ्नो सबै गुमेका कुराहरू चाहिँ फिर्ता पाउँछ। अनि तपाईँको र मेरो जीवनमा पनि जब हामीले ती कुराहरू हामी जब स्वीकार गर्छौँ, हाम्रो मूर्खता कुराहरूलाई, हाम्रो दुर्बल कुराहरूलाई जब हामी स्वीकार गर्छौँ, तब हामीहरूको जीवनमा चाहिँ परमेश्वरले 4 गुणा आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। तब हामीले आशिषित भएर जीवन जिउन सक्छौँ। अनि हामी आशिषित हुनका लागि परमेश्वरको वचनमा भने जस्तै तपाईँको र मेरो पहिलो आशिषका ढोकाहरू चाहिँ शान्तिका कुराहरू हुन्। शान्ति भइसकेपछि सबै कुराहरूमा सक्षम हुन्छ। जब शान्ति तपाईँको र मेरो जीवनमा हुँदैन तबसम्म हामीसँग भएको थोकले कुनै पनि शान्ति मिल्दैन। हामीलाई पीडा हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ, रुनुपर्छ, एकान्तमा बस्नुपर्छ, एक्लोपन हुनुपर्छ। यी सबै कुराहरू चाहिँ अशान्तिले गर्दा हो। अनि जब शान्ति तपाईँको र मेरो जीवनमा हुँदछ नि, तब हाम्रो जीवनमा सबै कुराहरूको प्रशस्ता हुन्छ। अनि त्यो शान्ति चाहिँ परमेश्वरबाट आउनुपर्छ। अनि परमेश्वरबाट आएको शान्तिले सबै कुराहरू चाहिँ सक्षम हुँदछ। यहाँहरूलाई धेरै धन्यवाद। अनि म अर्को खण्ड पढेर अनि तपाईँहरूको बिचबाट म यो वचनलाई अन्त्य गर्न चाहन्छु है। यहाँनिर आमोसको पुस्तक 5 अध्यायको 8 पदले भन्छ, आमोसको पुस्तक 5 अध्यायको 8 पदले भन्छ है, 5 अध्यायको 8 पदले भन्छ, के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ, म तपाईँहरूको बिचमा स्पष्ट रूपमा पढ्नेछु। किरिकिटी र मृगशिरा तारा समूहलाई सिर्जनु हुने र घोर अन्धकारलाई प्रभातकालको उज्यालोमा परिवर्तन गर्नुहुने, दिनलाई अँध्यारो पारेर रात बनाउनुहुने, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनमा खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। आमेन। अनि यी सबै कुरा गर्न सक्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ, कसैले पनि गर्न सक्दैन। तपाईँले गर्न सक्नुहुन्छ भने प्रमाण दिन सक्नुहुन्छ। आज कुन चाहिँ मान्छे होला जसले चाहिँ पानीलाई आफ्नो समय अनुसार माग्न सक्छ, के अरे बोलाउन सक्छ, समय अनुसार त्यो पानीलाई पार्न सक्छ, हैन? जस्तै खडेरीको बेलामा अनि त्यसले पानी झार्न सक्छ, कसैले पनि सक्दैन। कुन चाहिँ व्यक्ति होला जमिनलाई ढुङ्गा भएको ठाउँमा माटो भरिदिने, माटो भएको ठाउँमा ढुङ्गा भरिदिने कुन चाहिँ व्यक्ति होला? पहाड भएको ठाउँमा समथल कसले बनाएको होला? कसले बनाउन सक्छ होला? भन्छ होला के डोजर लगाएर, होइन, अब तपाईँको के अरे जेसिबी लगाएर हामीले सम्म बनाउन सक्दैनौँ, त्यो छुट्टै कुरा हो। तर त्यसलाई समथल आज्ञा गरेर कसले बनाउन सक्छ र? को चाहिँ व्यक्ति होला? कोही पनि व्यक्ति छैन। तर भएको थोक, प्राकृतिक थोकलाई पूर्ण रूपमा राम्रो नराम्रो बनाउने चाहिँ मानिस जाति नै हो, परमेश्वरले होइन। परमेश्वरले सबै कुराहरू असल तरिकाले सृष्टि गर्नुभयो, तर मानिस जातिले ती असल थोकहरूलाई चाहिँ नराम्रो तरिकाले सृष्टि बनाए, नकारात्मक ढङ्गले सृष्टि बनाए। अनि त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले भन्नुहुन्छ, अनि मैले पृथ्वीलाई जग बसाल्दाखेरि त कहाँ थिइस्? अनि पृथ्वीको जग बसाल्दा मानिस कहाँ थियो त? हैन? परमेश्वरको वचनमा उत्पत्तिको पुस्तकमा हेर्छौँ भने पहिला सबै थोक बनाउनु भयो, त्यस पछाडिबाट मात्र मानिस जातिलाई 6 दिनमा बनाउनु भयो, हैन? बनाइसकेपछि परमेश्वरले अदनको बगैँचा लगाउनु भयो।
हामी यी कुराहरू हामी पाउँदछौँ। यसै कारण म यहाँलाई भन्न चाहन्छु, परमेश्वरको वचन अनुसार तपाईँ र म जीवन जिउनुपर्छ, तर परमेश्वरको विपरीत तपाईँ र म चल्नु हुँदैन। हामीले यो त्यो भन्नुभन्दा पनि म कस्तो छु भन्ने कुरा चाहिँ चल्नु पर्यो, त्यसमा चाहिँ रहनु पर्यो। हामीले धेरैपल्ट हामी दुःख, कष्ट, पीडा, सङ्घर्ष, कठिनाइ, रोग बिराम अनि अभाव, खाँचो, घटी कमी हुँदाखेरि, अरूले सताउँदा, दुःख दिँदाखेरि हामी परमेश्वरलाई सराप्ने कामहरू गर्छौँ, परमेश्वरको विपरीत कामहरू गर्ने खोज्छौँ। तर त्यो कुराहरूबाट हामी अलग रहनुपर्छ, किनभने परमेश्वरले भन्नुहुन्छ सबै कुरामा धन्यवादी हुनुपर्छ, सबै कुरामा चाहिँ हामी आनन्दित हुनुपर्छ। अनि यो चाहिँ परमेश्वरको भलाइ र योजना र करुणा, दया, उहाँको एकदमै अनुग्रह हो। अनि परमेश्वरले हामीलाई यही सिकाउनुहुन्छ, उहाँ स्थिर रहनुहुने परमेश्वर हुनुहुन्छ अनि हामीलाई पनि स्थिरको कुराहरू सिकाउनुहुन्छ। उहाँ सहनशीलता हुनुहुन्छ, त्यसकारण हामीलाई सहनशीलताका कुराहरू बताउनुहुन्छ। नम्रता हुनुहुन्छ, उहाँले नम्रताका कुराहरू हामीलाई भन्नुहुन्छ। दया हुनुहुन्छ, उहाँले दयाका कुराहरू गर्न लगाउनुहुन्छ। अनुग्रही हुनुहुन्छ, हामीलाई अनुग्रहको कुराहरू सिकाउनुहुन्छ। कृपा हुनुहुन्छ, उहाँले हामीलाई कृपाको कुराहरू सिकाउनुहुन्छ। विश्वासयोग्य हुनुहुन्छ, हामीलाई विश्वासको कुराहरू गर्न सिकाउनुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ, त्यसै कारण शक्तिशालीका कामहरू गर्न सिकाउनुहुन्छ। सामर्थ्यवान हुनुहुन्छ, उहाँमा सामर्थ्य, ज्ञानको धनी हुनुहुन्छ, बुद्धिको धनी हुनुहुन्छ। उहाँ क्षमाको स्रोत हुनुहुन्छ, त्यसै कारण बुद्धिको, ज्ञानको, क्षमाको कुराहरू हामीलाई सिकाउनु भएको। त्यसै कारणले त मानवले मानवलाई क्षमा दिनुपर्छ। आज मानवले मानवको विरोध उठेका छन्। अनि बाइबल धर्मशास्त्रमा भनेको छ के राष्ट्रको विरोधमा राष्ट्र नै उठ्छ भने त्यो राष्ट्र के एकता हुन सक्छ? हुन सक्दैन। घर परिवार एकअर्कामा विवाद हुन्छ भने त्यो घर के टिक्न सक्छ र? के त्यो घर बन्न सक्छ र? परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ प्रिय मित्रहरू। अनि यसै कारण हामी परमेश्वरको छोराछोरीहरू परमेश्वरकै वचनअनुसार चल्नुपर्छ अनि हामी परमेश्वरको विरुद्धमा उठ्नु हुँदैन। परमेश्वरलाई महिमा भएको होस्। अनि म तपाईँहरूको बिचमा यही कुरा भन्न चाहन्छु, हामीले परमेश्वरको विपरीत चल्नु हुँदैन। हस् त सबैलाई जय मसीह, नमस्कार।